भीम सर नमस्ते।
नमस्ते सर,
यहाँलाई म पुस्तक अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम छ सर,
लामो समय भइसकेको छ युएमा होइन, यति लामो समयमा हाम्रो आज जम्काभेट पनि पहिलोपटक भइरहेको छ कार्यक्रममा। युएको बसाइ कस्तो भइरहेको छ नि?
एकदम राम्रो छ सर।
विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा सक्रिय भूमिका निभाउँदै आइरहनु भएको छ होइन। पछिल्लो समय तपाईँले भर्खरै मात्र एउटा समाज निर्माण गर्नुभएको छ, प्रदेश नम्बर 3 एकता समाज भनेर होइन। यो समाजको बारेमा हामी अलिकति सुरुमा चर्चा गर्न चाहन्छौँ, त्यस पछाडि अन्य विषयवस्तु हामी प्रवेश गर्नेछौँ। तपाईँलाई पछिल्लो समय एउटा यही समाज प्रदेश नम्बर 3 चाहिँ गठन गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो नि?
यो कस्तो रह्यो भने हजुरको अहिले युएमा यहाँको रुल रेगुलेसनहरू पनि चेन्ज हुँदैछ र हाम्रो नेपाली समुदाय अन्तर्गत धेरै संस्थाहरू रहेको हजुरहरूलाई अवगत छ। त्यस अन्तर्गत चाहिँ मैले के सोचेँ भन्दाखेरि अब हाम्रो देश पनि संहितामा गएको छ र हामीलाई धेरै सङ्घ संस्था र धेरै हुनुभन्दा एउटै संस्था र एउटै छातामुनि रहेर नेपालीले परेको दुःख समस्याहरू र हामीले चाहिँ देशमा केही लगानीहरू भिर्ताउँ भन्ने उद्देश्यको साथ यो मैले प्रदेश नम्बर 3 अन्तर्गत रहेको 13 जिल्ला रहेका छन्। ती 13 जिल्लाको संस्थाहरूलाई अहिले चाहिँ जोइन गराएर प्रदेश नम्बर 3 एकता समाज भनेर चाहिँ यो हामीले सुरुवात गरेका छौँ। यसले गर्ने कामहरू भनेको समाजसेवा नै हो र यसको अब जुन अहिले संहिताको जुन ऊ छ त्यही घेराभित्र रहेर नै यसले काम गर्छ र 13वटा जिल्लालाई यसले त्यस भित्र गोलबन्दी गराएर समाजसेवा अगाडि बढ्छ।
जस्तो कि नेपालमा सङ्घीयता आइसकेपछि प्रदेशहरू छुटिएका छन् होइन। नेपालको सवालमा हेर्ने हो भने त तपाईँलाई मुख्यमन्त्रीको रूपमा हेर्न सकिन्छ। नेपालमा प्रदेशको एउटा अध्यक्ष भनेको मुख्यमन्त्री हुन्छ, तर हामीले यहीको परिवेशमा मुख्यमन्त्री भन्न सक्दैनौँ होइन। तरै पनि एउटा नयाँ संरचना नेपालमा बनिसक्दाखेरि पुरानो संरचनाहरूलाई चाहिँ बन्द गरिएको छ। तर तपाईँ त अन्य सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, धादिङ समाजमा लामो समय सङ्घर्ष गर्नुभएको छ होइन, समाजलाई बनाउनु भएको छ तपाईँले। र यो समाजमा तपाईँले प्रवेश गर्दा अथवा प्रदेश नम्बर 3 को अध्यक्ष बनिरहँदाखेरि पुरानो समाजसँगको सम्बन्ध चाहिँ के छ नि?
होइन, मेरो सबै समाजको सँग सुमधुर सम्बन्ध रहन्छ। समाज भनेको मैले कसरी बुझ्छु भने एउटा राम्रो मान्छेको समूह हो। एउटा टोल टोलको समाज भन्दा किनभने उनीहरूको टोलमा परेको समस्याहरू उनीहरूले सल्युसन गरेको चाहिँ हजुर हामीलाई अवगत भएको कुरा हो। र यो प्रदेश नम्बर 3 तपाईँले जुन मुख्यमन्त्रीको कुरा गर्नुभयो, यो देशमा चाहिँ मुख्यमन्त्री हुन्छ, यो सही कुरा हो। यो हामी त समाज हो, समाजको त हाम्रो एउटा समाजमा भइपरि आएको समस्याहरूलाई सोल्युसनको लागि बनाएको हो। र यो म आफूले अध्यक्ष बन्नुपर्छ भनेको होइन, यो 13वटा जिल्लाले बसेर विश्लेषण गरेर उहाँहरूले चाहिँ अब हामी धेरै जिल्ला संस्था भयो, एकै दिनमा 13वटै जिल्लाको प्रोग्राम पनि पर्ने भयो होइन हजुर। अनि त्यो भएर 13वटा जिल्ला मिल्दा त 13वटा जिल्लाको ब्यानर राख्दा त 13 जिल्लाको ऊ पनि भयो। अनि 13वटा जिल्ला अन्तर्गत प्रदेश अन्तर्गत परेको समस्याहरू पनि हामीले सोल्युसन गर्न सक्ने भयो। र फ्युचरमा गएर हामी प्रदेश नम्बर 3 लगायत अरू जिल्ला अरू प्रदेशका साथीहरू मिलेर पनि देशमा लगानीहरू पनि अहिले 21औँ शताब्दी हो, टिमवर्क बिना कुनै पनि काम सफल छैन भन्ने उदाहरणको साथसाथै केही गर्न सक्छौँ भनेर चाहिँ खास यो देशको हक हितको लागि नै हामीले यो समाज निर्माण गरेका हौँ।
तर तपाईँको सामाजिक क्रियाकलापहरूको पृष्ठभूमि हेर्ने हो भने तपाईँ धादिङ समाजमा 3 कार्यकाल कन्टिन्यू गर्नुभएको छ। धादिङ भनेको नेपालको एउटा जिल्ला भयो, जिल्लाका संस्थाको अध्यक्ष पनि गर्नुभएको छ 3 साल। त्यो भित्रको क्राइटेरिया छोटो छ, काम गर्दाखेरि कतिको सहज हुन्छ भन्ने अनुभव त्यहाँ पनि गर्नुभएको छ। सँगसँगै नेपाली समाजको उपाध्यक्ष पनि तपाईँले गरिसक्नु भएको छ। समग्र युएमा रहेका नेपालीहरूको छाता सङ्गठन भनौँ नेपाली समाजमा उपाध्यक्ष पनि हुनुभयो, जसको काम गर्ने क्राइटेरिया ठुलो रहेको छ होइन। र एउटा निश्चित क्षेत्रमा मात्रै काम गर्दा र एउटा सबै क्षेत्रलाई समेटेर नेपाली समाजमा पनि काम गर्ने अनुभव हुँदाहुँदै फेरि 13वटा जिल्लाहरूलाई समेटेर तपाईँले एउटा काम गर्ने नयाँ सोच बनाउनु भएको छ। तर यसले हेर्दाखेरि त तपाईँको क्राइटेरिया त लामो भयो नि, काम गर्ने क्षेत्र ठुलो भयो। कसरी तपाईँले त्यहाँ रहेका नेपालीहरू जो 13वटा जिल्लाबाट युए आएका नेपालीहरूको समस्यालाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ?
यो इजी रहेछ काम भन्ने कुरा, काममा चुनौती र सङ्घर्ष छ। यसमा समाजसेवामा चाहिँ कस्तो हुन्छ हजुर, कस्तो हुन्छ भने जस्तै अहिले हाम्रो प्रदेश नम्बर 3 अन्तर्गत 13वटा जिल्ला छ। 13 जिल्ला अन्तर्गत 8वटा संस्था हामीसँग अलरेडी छ। जो विकसित जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर जस्ता यी जिल्लाहरूको चाहिँ संस्था छैन, तर त्यहाँका चाहिँ साथीहरू इन्भल्भ हुनुभएको छ। र अब हामीले कस्तो हुन्छ भने धादिङ समाजमा केही गर्ने बित्तिकै धादिङ समाजले तुरन्त प्रदेशलाई पनि जानकारी गर्छ र प्रदेश र धादिङ समाज र 13वटै जिल्ला मिलेर, जस्तै हजुर म एउटा उदाहरण दिन्छु ल, बाई the way सिन्धुपाल्चोकमा दैवी प्रकोप केही पर्यो अथवा भूकम्प गएर केही क्षति भयो, अब हामीले दुबईमा हजुर हामीले देखिरहेको छौँ कि अब अभियान चलाउनु पर्यो, त्यतिखेर चाहिँ हामी फेसबुक साइट बनाएर प्रत्येक व्यक्ति हामीलाई सहयोग गर्नु सहयोग गर्नु भन्नुपर्ने हुन्छ। तर प्रदेश हुने बित्तिकै त 13वटा जिल्लाले हजुर 1000 दिराम हामीलाई सहयोग गरिदियो भने 13,000 दिराम, 13,000 इन्टु 30 अथवा 28 कति छ रेट आज, त्यो हानिदिनु भने कमसेकम 10-12 लाखको राहत छिटोभन्दा छिटो देशलाई र हाम्रो समाजलाई जानेछ। यही पोजिटिभको लागि र एकताको लागि र छिटोभन्दा छिटो समाजमा एक्सन लिएर काम गर्नको लागि यो समाज उत्पत्ति भएको हो। यो समाज बढेको होइन। जुन 13वटा जिल्लालाई हामीले चाहिँ अहिले अघि नै भने 13वटा प्रोग्राम हुने ठाउँमा एउटै प्रोग्रामले त्यो ठाउँमा काम गर्नको लागि चाहिँ यो बनाएको एकता हो।
तर समाजसेवा गर्नको लागि पदै चाहिन्छ भन्ने अथवा समाजै सिर्जना गर्नुपर्छ भन्ने मान्यता पनि त छैन। तपाईँले एउटा समाजसेवा नै गर्नुहुन्थ्यो भने नेपाली समाजमा उपाध्यक्ष भइसकेको व्यक्तित्व फेरि एउटा नेपाली समाजमा तपाईँले म केही नेतृत्व गर्छु भनेर पछिल्लो कार्यकालमा, अहिलेको कार्यकालमा तपाईँ एउटा प्रतिद्वन्द्वीको रूपमा पनि आउनुभएको थियो होइन? काम गर्नको लागि समाज नै निर्माण गर्नुपर्छ, एउटा नयाँ समाज नै सिर्जना गर्नुपर्छ भन्दा पनि तपाईँले केही गरेर चाहिँ देखाउने हो। युएको परिवेशमा समाज धेरै बनाउँदा मात्रै समाजसेवा त हुन्न होला। तपाईँको सोचाइ के छ यसमा?
हजुरलाई म के भने समाज भनेको मैले अघि नै भने राम्रो मान्छेहरूको समूह हो। समूह बिना समाज सेवा पनि हुन सक्दैन। हाम्रो एक हातले ताली बज्दैन। हामीलाई जे काम गर्नु भने समाज टिमवर्क चाहिन्छ। जब त्यो टिम समाज राम्रो भयो भने देश समाज विकास हुन धेरै समय लाग्दैन। मैले धेरै व्याख्या गर्नु भने धादिङ समाज एउटा उदाहरण मैले दिन चाहन्छु, जुन समाजलाई मैले निर्माण गरेँ। जुन धादिङ समाजको मैले हजुरलाई अलिकति के जानकारी दिन चाहन्छु भने जुन समाज मैले समाजको संस्थापक अध्यक्ष भुवन गुरुङ हुनुहुन्थ्यो, उहाँले मलाई धादिङ समाज बुझाउँदाखेरि हाम्रो सायद मेम्बर भन्ने नै थिएन। त्यस कारणले त्यसपछि मैले चाहिँ धादिङ समाजको एउटा मेम्बर बनाएर आज धादिङ समाज अब दुबईमा एउटा सक्रिय संस्थाको रूपमा स्थापित छ। त्यो संस्थालाई मैले विश्वमा सायद सामाजिक संस्थाहरूले सायद धादिङ समाजलाई फलो गरे जस्तो लाग्छ मलाई। अहिले दुबईको एनआरएलले पनि फलो गर्नुभएको छ, जुन हाम्रो सदस्यताहरूको बाई the way केही भएर डेथ भएको खण्डमा सहयोग राशि र अङ्ग भङ्ग घाइते भएको खण्डमा सहयोग राशि त्यो धादिङ समाजले पहिलो सुरु गरेको हो विश्वमा जस्तो मलाई लाग्छ। सायद अन्त पनि थिएन, तर यो विधानमै लेखेर मैले चाहिँ त्यो सुरु गरेको थिएँ। त्यसमा चाहिँ अहिले हाम्रो 148 जना आजीवन सदस्य भइसकेका छन्। समथिङ साधारण र सक्रिय गरेर समथिङ 200-300 मेम्बर होलान्। अनि त्यसलाई नै अहिले मैले चाहिँ एउटा नेपालमा पनि केही गरौँ, ती सदस्यहरूलाई चाहिँ अब यहाँ नेपाल दुबईमा चाहिँ 500 1000 होइन न्यून तलबमा चाहिँ अर्काको देशमा यस्तो गर्मीमा काम गरिरहेका छन्, उनीहरूको फ्युचरको लागि मैले चाहिँ एउटा कम्पनी अहिले दर्ता गर्दैछौँ हामी टिमले र उहाँहरूको संयुक्त लगानीमा देशलाई पनि केही गर्ने हाम्रो सोच छ। र
जस्तो तपाईँले भनिरहँदाखेरि तपाईँ धादिङ समाजमा 3 कार्यकाल 6 वर्ष नेतृत्व गरे पनि धादिङ समाजमा विशेष गरी भुवन गुरुङजीको नाम अलिकति चर्चामा आउँछ। उहाँले जुन गरिरहनु भएको छ एउटा सामाजिक कार्यहरू, उहाँले त प्रश्न देखाउनु भएको छ, काम गरेर एउटा समाजमा कम्प्युटर शिक्षा अभियान अगाडि लगेर देखाइरहनु भएको छ। त तपाईँ नेतृत्वमा भएर पनि तपाईँ चर्चामा नआएर भुवनजी चर्चामा आइरहनु भएको छ, यसको मतलब तपाईँमा क्षमता नभएको अथवा देखाउन नसक्नु भएको अथवा भुवनजीले तपाईँलाई प्रयोग गरेर आफू चर्चामा आउनको लागि सामाजिक कार्य गर्नुभएको, कसरी बुझ्नुभएको छ?
अब यसमा यस्तो छ, समाजमा भुवनजी चर्चामा आउनुभयो भने उहाँ एउटा संस्थापक अध्यक्ष हो र म चाहिँ भुवनजीलाई कसरी लिन्छु भन्दाखेरि एउटा नेपालको कलाकार, हास्य कलाकार मदन कृष्ण र हरिवंशको उदाहरण दिन चाहन्छु। अब किनभने हरिवंश र मदन कृष्णको क्यारिकेचरमा अब को अगाडि छन् को पछाडि छन् त्यस्तै हो। यो धादिङ समाजमा नै हामी दुईजना यो मदन कृष्ण र हरिवंश जस्तो भएको छौँ। अब मैले जे पनि अभियान गर्छु, जुन गाउँमा कम्प्युटर शिक्षा अभियान धादिङ समाजले सुरु गरेको हो, मैले श्रीमण्डली स्कुलमा कम्प्युटर अभियान सुरु गरेको थिएँ, हजुरलाई अवगत होला। त्यहाँ मैले चाहिँ कति 23वटा कम्प्युटर दिएको थिएँ। त्यो कम्प्युटर दिएपछि भुवनजीले पनि म केही गर्न पर्यो, म के अरे सामाजिक व्यक्ति, म यसरी चुप लाएर बस्न अलिकति उपयुक्त नहोला भनेपछि मैले ठिक छ, अहिले मैले कम्प्युटर अभियानको एउटा सोच लिएर आएको छु, तपाईँ चाहिँ कम्प्युटर अभियानको अध्यक्ष अथवा एउटा टिम बनाएर काम गर्नुहोस्, धादिङ समाज हजुरको साथमा छ भनेपछि उहाँलाई गाउँमा कम्प्युटर शिक्षा अभियान भन्ने एउटा संस्थै नेपालमा हामीले दर्ता गरेर उहाँले काम गर्न सुरु गर्नुभएको हो।
जस्तो यस्तो त होइन, एउटाले मह काट्ने र अर्कोले हात चाट्ने एउटा प्रविधि हुन्छ नि नेपालमा।
होइन, त्यो होइन होइन म होइन भुवनजीलाई म त्यसरी भुवनजी त मेरो समाजसेवाको गुरु हो होइन।
तपाईँको समाजसेवामा तपाईँलाई प्रयोग गरेर भुवनजी अगाडि बढ्न खोज्नुभएको कि?
अब मैले धादिङको 2-3-4 जना व्यक्ति नामै दिन पर्छ, जस्तै दुबईमा चिरपरिचित चन्द्रप्रसाद सापकोटा हुनुहुन्छ, उहाँहरू नि एउटा मेरो अभिभावक हो होइन। अब जस्तै अब नमस्ते ट्राभलका नानुकाजी अर्याल भए, ईश्वरी उपाध्याय भए, उहाँहरू मेरो अग्रज हुन्। अनि अब मनोज गोर्खाली भए, उहाँहरू मेरो अग्रज हुन्। उहाँहरूले देखाएको कुरा र उहाँहरूको सल्लाहले नै आज धादिङ समाज यहाँ आएको र प्रदेश नम्बर 3 मैले हजुरलाई भनिहालेँ, सबै जिल्लालाई समेटेर दुबईमा धेरै प्रोग्रामहरू नहोस्, हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ हप्तै पछि प्रोग्राम गरेर भोलि यहाँ इलिगली छौँ, हाम्रो संस्था दर्ता छैन, कसैलाई नपक्रोस् र भित्र हामीले बसेर प्रदेशले चाहिँ उहाँहरूलाई चाहिँ एउटा बहस गरेर कुनै पनि यहाँको कानुन विपरीत काम नगर्न एउटा बताउँदै हामी अगाडि बढ्न र सेफ लाइनमा गर्नलाई र देशमै केही गर्नलाई चाहिँ हामीले यो उ गरेका हौँ,
खैर, हामी तपाईँको यो प्रदेश नम्बर 3 समाजको टपिक्सलाई अब क्लोज गर्न चाहन्छौँ। यसको तात्पर्य यो हो कि तपाईँले यो समाज निर्माण गरे पनि तपाईँको उद्देश्य भनेको समाजसेवा नै हो।
समाजसेवा नै।
ओके, हामी अर्को टपिक्समा अब प्रवेश गर्न चाहन्छौँ। जस्तो कि तपाईँ समाजसेवा सँगसँगै सामाजिक सञ्जालहरूमा पनि निकै सक्रिय हुनुहुन्छ होइन, विभिन्न टपिक्सहरूमाथि प्रश्न गरिरहनुहुन्छ तपाईँले, यस्तो भएन उस्तो भएन भनेर। एउटा सामाजिक सञ्जालमा प्रस्तुत हुँदाखेरि मान्छेको आदत कस्तो छ भन्ने कुराहरू पनि हुन्छन् र पछिल्लो समय सामाजिक सञ्जालमा नेपालका विभिन्न विषयवस्तुमाथि चाहिँ चर्चा परिचर्चा भएका हुन्छन्, नेपालको त्यसै गरी राजनीतिक क्षेत्रहरूको। तपाईँलाई कस्तो लाग्छ, एउटा समाजसेवी भएको व्यक्तित्वले एउटा यस्तो देशमा आएर सामाजिक सञ्जालमा धेरै चर्चा परिचर्चा गर्नु ठिक हो कि होइन जस्तो लाग्छ?
अब यस्तो हो, यसमा यो देशमा सामाजिक सञ्जालमा खास हामीले त त्यस्तो नराम्रो गतिविधि त छैन होला, किनभने हामीले मेरो फेसबुक पनि हजुरले हेर्न सक्नुहुन्छ, एउटा सान्दर्भिक लेखहरू र समाजमा र भोलि हाम्रो जिन्दगीमा काम लाग्ने लेख मात्रै हुन्छ। अब जुन देशको बारेमा र समाजमा जुन प्रोग्राम अथवा हाम्रो अधिवेशनहरूमा चाहिँ अब लिडर भनेको नै एउटा कुनै पनि समाजको लिड गर्नु भनेको नै एउटा नेता नै रहेछ। फेरि हजुरले कसरी बुझ्नुहुन्छ, म चाहिँ के भन्छ, कुनै पनि समाजको होस् ग्रुपको कसैले एकजना लिडर गर्छ भने उसलाई नेता नै भनिन्छ मेरो परिभाषामा चाहिँ। अब हजुरले कसरी बुझ्नुहुन्छ, उसले लिडर गरिसकेपछि र समाजमा आएको विकृति र आक्रोश र विसङ्गति विरुद्ध त लिडरले बोल्नै पर्ने हुन्छ, किनभने लिडर भइसकेपछि लिडरले बोल्दैन भने त अरूले बोल्ने कुरै हुँदैन। तर यहाँ किन हाम्रो समाजमा चाहिँ के हुँदो रहेछ भने अरू देशहरू अरू कन्ट्रीमा हामीले अध्ययन गर्दा चाहिँ लिडरले देश र समाजलाई परिवर्तन र विकासतिर लान्छन्, हाम्रो चाहिँ लिडरले नै बिगारिदिएका छन्, सिस्टमै लिडरले बिगारिदिए।
पक्कै पनि।
म हजुरलाई के अवगत गराउन चाहन्छु भने जस्तै हामी दुबईमा प्रोग्राम गर्छौँ, 70वटा संस्था छ, 70वटा संस्थाको अध्यक्षहरू फ्रीमा आउँछन्, उहाँहरूलाई टिकट लाग्दैन, उहाँहरूलाई कुर्सी उहाँहरूलाई हुन्छ, खाता उहाँहरूलाई हुन्छ। प्रोग्राममा पुग्न भने मलाई खाता लगाइदिए अर्को प्रोग्राममा जानुपर्छ भन्छन्, किनभने तपाईँको अतिथि प्रमुख अतिथि सबै गइसकेपछि प्रोग्रामको फर्स्टदेखि लास्टसम्म बस्नुपर्ने हुन्छ।
ओके,
तर हाम्रो यहाँ त ढोका पुगेपछि खाता उडाइदिने, फर्केर गइहाल्ने, अनि हजुरको टिकट सकट सबै फ्री। तर हाम्रो काम गर्ने दाजुभाइ दिदीबहिनीलाई हप्तै पछि प्रोग्राम गरेर उहाँहरूलाई चाहिँ तपाईँको एउटा मैले अघि भने पिकनिकमा जम्मा लाग्ने भनेको हाम्रो 15-20 दिरमको खाना हो। 15-20 दिरमको खानालाई 50-80 दिरमसम्म लगाएर त्यो पैसा कहाँ जान्छ? त्यो कुनै पनि समाजको प्रोग्रामको उद्देश्य हुनुपर्छ, त्यो कुनै
भनेपछि तपाईँको भन्नुको मतलब खर्चहरूको ट्रान्सपरेन्सी भएको छैन भने।
ट्रान्सपेरेन्सी छैन, ट्रान्सपेरेन्सी छैन।
ओके, जस्तो कि यो चर्चा सँगसँगै जस्तो तपाईँ नेपाली समाजको अहिलेको कार्यकालमा कडा प्रतिस्पर्धीको रूपमा पनि हुनुहुन्थ्यो होइन, अधिवेशन ताका भएको धेरैवटा गडबडीहरू सामाजिक सञ्जालमा युट्युबहरूमा पनि निकै चर्चामा आएका थिए भिडियोहरू, र त्यसमा पनि तपाईँको विशेष भूमिका रहेको थियो। तपाईँ चाहिँ एउटा कडा प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, त्यहाँ धेरै माहौल पनि एउटा नराम्रो स्थिति क्रिएट भयो। खैर त्यस पछाडि अर्को अधिवेशन जब भएको थियो त्यतिखेर तपाईँले अधिवेशनमा एउटा त्याग देखाए जस्तो देखिन्छ परबाट हेर्दाखेरि होइन, तर हामीले आन्तरिक रूपमा के बुझ्छौँ भने एउटा त्यति धेरै हङ्गामा भइसकेको अवस्था तपाईँले पार गरेर अर्को अधिवेशन नआउन्जेलसम्मको लागि बिचमा जुन तपाईँहरूको सहमतिहरू केही भयो होलान् अथवा तपाईँले केही त्यसमा साट्नुभयो कि भन्ने जस्तो देखिन्छ। नेपाली समाजमा तपाईँले अध्यक्ष पद छोड्नुको पछाडि केही रिजनहरू हुन सक्छन्, हिडन केही रिजन छन् कि भन्ने हाम्रो बुझाइ हो। तपाईँले के कारण छोडेर तपाईँले चन्द्र सापकोटालाई नेपाली समाज सुम्पिनु भयो?
अब म हजुरलाई सुरुमै एउटा के जानकारी गराउन चाहन्छु भने हजुरहरूले सायद म 12 वर्ष दुबईमा समाजसेवै भइसक्यो, अब मेरो कदेखि ज्ञान हजुरहरूलाई अवगत छ। म समाज परिवर्तन र रूपान्तरण र सुन्दर समाज बनोस् भन्ने चाहने व्यक्ति हुँ। मैले पदभन्दा पनि हाम्रो समाजले केही प्रगति गर्नुपर्छ। हामी समाज बनाएर यहाँ खाता मात्रै ओढेर ठुलो मान्छे बनेर होइन, हाम्रो दाजुभाइ दिदीबहिनीलाई भोलि नेपालमा हाम्रो राम्रो भएको अवस्थामा उहाँलाई यतासिता चाँडो देशमै ब्याक टु गराएर उहाँलाई केही बिजनेसहरू अथवा केही गराएर हुँ आफ्नै देशमा, किनभने युवा भनेको देशको मेरुदण्ड हो, हामी नरहेसम्म हाम्रो देश परिवर्तन हुँदैन। त्यही सोचेर अब पहिलोचोटि के भयो भन्दा त्यो अधिवेशनसम्म जाँदाखेरि चाहिँ अब जुन सरले नै मलाई स्वीकृति दिएर तिमी अध्यक्षमा जाऊ भनेर गइएको थियो। अनि अधिवेशनको जुन हामी उम्मेदवारी दर्ता गर्ने बेलामा उहाँले चाहिँ अब आफै दर्ता गर्नुभयो, नाम दर्ता गर्नुभएपछि त्यसमा 3 जनाको नाम आएको थियो, मणि भुतेल पनि हुनुहुन्थ्यो। अब मैले किनभने म धादिङ समाजबाट राजीनामा दिएर गइसकेको थिएँ, अब विभिन्न संस्थाबाट मैले राजीनामा दिएको हजुरलाई अवगत छ।
म चाहिँ समाजलाई के गर्छु भनेर गएको थिएँ। अब त्यो जाँदै फेरि मलाई अब अहिले धेरै कुराहरू नबोलौँ, त्यो गइसकेका कुराहरू।
हामी सर्टमा जाउँ कि जुन बिचको एउटा दोस्रो अधिवेशन ताका तपाईँको सहमति के कुरामा सहमति गर्नुभयो भन्ने हो?
हजुर, म त्यो टुङ्गाइदिन्छु हजुरलाई। अब पहिलोमा चाहिँ अब विविध कारणले हाम्रो त्यो अवस्था आयो। त्यो आउनुको अवस्था भनेको अरबी लोकलहरू थियो, हजुरहरूलाई सब कुरा थाहा छ, अहिले लामो पटन नजाउँ। अनि सेकेन्डमा पनि के भयो भन्दा अब पहिलोको भन्दा अलि उग्र रूप हुने जस्तो मैले देखेँ। किनभने पहिलोमा सरले लोकलको युज गर्नुभएको थियो भने मेरो भोटरहरू र सपोर्टर मेरो बढी थियो, नेपाली हजुरहरूले देख्नु भएको कुरा हो। अब सेकेन्डमा के भने उहाँ नि अब भोटर होस् नहोस् बाहिरी मान्छेहरू प्रिपेयर गरेर आउनु भएपछि दुईवटा के त नेपालको चुनावको इलेक्सन जस्तो हुने भएपछि मैले चाहिँ के थियो भने कुनै पनि मेरो निर्दोष नेपाली दाजुभाइलाई खुन बोकाएर कुटाकुट गरेर अनि यो इलिगली हाम्रो संस्था दर्ता नभएको ठाउँमा ढङ्ग थापेर चुनाव गर्नु उपयुक्त छैन भनेर मेरो अन्तरात्माले म एउटा असल समाजसेवी हो, मैले त्याग गर्दा के फरक पर्छ, मेरो संस्थाको प्रगति हुन्छ भने उहाँले फेरि संस्था दर्ता गर्छु भन्नुभएको थियो। दर्ता गर्ने भने त हजुर हामीलाई सेफ लाइनमा लाने हो, यो गौरवको कुरा हो। मैले त अहिले पनि दर्ता भने म त सपोर्टर छु, त्यो त हुनुपर्छ अब यहाँको नियमअनुसार। अनि उहाँले दर्ता गर्छु भनेपछि म त त्यो उसमा छैन, म त एउटा काम गर्ने श्रमिक हो, मैले त कहिले पनि झुट बोल्न आउँदैन, मैले जति काम बोल्छु त्यो म गर्छु, तर जो बोल्दिनँ म त्यो हुँदैन। त्यही कारणले गर्दाखेरि उहाँले दर्ता गर्छु भनेपछि मैले अब हाम्रो दाजुभाइहरू पनि माहौल पनि अलिकति केही द्वन्द्व हुने हो कि जस्तो मैले फिलिङ गरेपछि मेरो सपोर्टर साथीहरूले नछोड्नुहोस्, तपाईँले छोड्न हुँदैन भन्दा भन्दै पनि मैले मेरो दाजुभाइको भिडन्त हेर्न चाहिनँ, यो देशमा चाहिँ ढङ्ग थापेर मैले चुनाव गर्न चाहिनँ, किनभने समाजले मलाई चिन्छन्, अथवा अहिले नभए मलाई अर्कोचोटि होला, तर हाम्रो दाजुभाइलाई जुधाएर हजुर हाम्रो चाहिँ मैमनस्य बनाएर दुश्मनी बनाएर त्यो समाज निर्माण गर्नु मलाई उपयुक्त लागेन र म आफैले उ गरिदिएको।
जस्तो कि अधिवेशन ताका तपाईँले भन्नुभएको थियो मैले धेरै कुराहरू त्याग गरेँ, समाज बन्छ भन्ने, मैले पछि हट्दा के हुन्छ र भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर हजुर
त्यसै सँगसँगै तपाईँले चन्द्र सरले चाहिँ नेपाली समाज दर्ता गर्नुहुन्छ भन्ने खुसीको कुरा हो, गर्नु नभए त हामी पछि पनि देख्न सक्छौँ भन्नुभएको थियो। जस्तो अहिलेसम्म दर्ता भएको छैन।
हजुर हजुर हजुर।
अब यो कार्यकाल पनि लगभग लगभग एक सालको झन्डै नजिक पुगिसकेको छ। अब आउने कार्यकालमा यदि नेपाली समाज दर्ता नभएमा भीम अधिकारीले फेरि नेपाली समाजको अध्यक्ष पदमा उम्मेदवारी दिने सम्भावना छ कि छैन होला?
अब यस्तो हो, अब मैले पहिला पनि उपाध्यक्ष भएर काम गरिसकेँ। नेपाली समाजमा 2007 देखि म सक्रिय रूपमा काम गरिरहेको छु। अहिले सायद दर्ता प्रोसेस करिब करिब आधा पुगेको छ कि जस्तो मलाई अनुभव लागेको छ। अब हजुरले अघि भन्नुभयो तपाईँको नेपाली समाज र सिबी चन्द्र सरसँग केही सम्बन्ध भएर छोड्नु भयो भन्नु, मेरो केही सम्बन्ध छैन। सम्बन्ध थियो भने आज मलाई नेपाली समाजमा कुनै सल्लाहकार दिन्थ्यो होला, कुनै पार्सल अध्यक्ष दिन्थ्यो होला, मलाई केही पनि दिएको छैन, मलाई कुनै मिटिङमा डाकेको पनि छैन। हाम्रो समाज पछि पर्ने कारण नै त्यही हो, किनभने मसँग भएको ट्यालेन्ट समाजले नबुझ्नु अथवा कुनै पनि व्यक्तिले एउटा समाजको अध्यक्ष गरिसकेपछि म जति ठुलो मान्छे र म जति ट्यालेन्ट कोही पनि छैन भनेर घमण्ड गर्नु हामी पछि पर्ने कारण त्यो हो। मलाई जहाँसम्म लाग्छ समाज दर्ता हुन्छ होला भन्ने मैले आश लिएको छु, हेर्दैछौँ।
भीमजी, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ।
हजुर
जाँदा जाँदै तपाईँको आगामी दिनहरूमा के योजना रहेका छन् अनि युएको समाजसेवामा तपाईँले के गर्ने विचार छ र व्यक्तिगत रूपमा प्रवासमै कति वर्ष बसिरहने स्वदेश फर्किने एउटा तपाईँको परिकल्पना छ कि छैन होला?
हजुर, अब एकदम राम्रो क्वेसन सोधिदिनु भयो हजुरले। अब म करिब करिब दुबई छिटोभन्दा छिटो बिट मार्छु होला, किनभने मैले समाज सेवाबाटै ग्रुपबाटै नेपालमै केही लगानी गर्ने भनेर अहिले हालसालै फ्युचर ड्रिम्स भन्ने कम्पनी दर्ता गर्न गइराखेको छु। यो कम्पनीमा जति पनि विदेशमा बस्नु भएको दाजुभाइ दिदीबहिनीहरूले आफूले सक्ने 50,000बाट हाम्रो सेयर ओपनिङ हुन्छ। उहाँले आफ्नो सेयर पनि लगानी गरेर त्यही कम्पनीमा जागिर पनि खाएर, जस्तै हामी रिसोर्ट खोल्छौँ, रेस्टुरेन्ट खोल्छौँ होइन, विभिन्न कामहरू गर्दै जान्छौँ देशमा, त्यसमा चाहिँ लगानी गर्नुहुन्छ। म पनि अब छिटोभन्दा छिटो बिट मार्न चाहन्छु, किनभने मेरो अहिले चाहिँ जब राम्रो छ, गभर्मेन्ट हो। मेरो देशमा चाहिँ नेपालमा गएर मेरो फ्युचर अथवा भोलि मैले गएर काम गर्ने वातावरण केही भएन भने त म गएर फाइदा पनि छैन। त्यही कारणले मैले चाहिँ अहिले यो कम्पनी मार्फत हाम्रो एउटा टिम छ, त्यो टिमले चाहिँ अब यथाशीघ्र एक महिनाभित्र अब हाम्रो सुरु हुन्छ काम प्रोजेक्ट। त्यो पुरा गरेपछि र कम्पनी अलिक स्थापित भएपछि म नेपाल जाने प्रयासमै छु।
पक्कै पनि भीमजी, तपाईँका सम्पूर्ण इच्छा चाहना र जति पनि तपाईँका समाजसेवामा एउटा जोस जाँगर रहेको छ पुरा हुँदै जाओस् र चाँडै नै यो देशबाट केही कुरा सिकेर केही कुरा लिएर आफ्नो देशमा गएर चाहिँ त्यो सिप तपाईँको कलाहरू प्रयोग गरेर आफ्नो देशमा केही गर्ने वातावरण मिलोस् भन्ने कामना गर्दै तपाईँले हाम्रो कार्यक्रमको लागि दिनुभएको अमूल्य समयको लागि यहाँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ।
धन्यवाद।
नमस्ते।
नमस्ते।